केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
आदरणीय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises branch A zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
कालेबुङ नगरपालिका अन्तर्गत 11 नम्बर वार्डमा विनय खेमा गोजमुमोको नेतृत्व विषयक कालेबुङ टाउन कमिटिको साङ्गठनिक सभा सम्पन्न। हाटबजार व्यापारी सङ्गठनद्वारा कालेबुङ हाटबजारमा प्रीतिभोज सम्पन्न। कालिम्पोङ जेएनएलएफ टाउन कमिटीद्वारा कालेबुङमा गरियो कम्बल वितरण। हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा एक महिने शिक्षा सेवा समापन कार्यक्रम सम्पन्न। गोजमुमो अध्यक्ष विनय तामाङले विचार मञ्चको अवधारणालाई ग्रहण गरेर गोर्खा नेसनल एसेम्ब्ली बनिनुपर्छ भन्ने माग गरेपछि सिके श्रेष्ठले जनाए उक्त बयानको स्वागत।
थर्बु चिया बगानको निम्न प्रान्त 3 नम्बर सेक्टरमा सुके पोखरी थाना अन्तर्गत टुक्रेमा मेला लगेर सम्पन्न भएपछि सामानहरू लिएर फर्किँदै गरेको गाडी दुर्घटना हुँदा चालकको मृत्यु भएको खबर प्राप्त भएको छ। टुक्रे मेलाको समापनपछि सामानहरू लादेर फर्किरहेको गाडी दुर्घटना हुँदा चालकको घटनास्थलमा नै मृत्यु भएको अनि खलासीलाई उपचारको निम्ति सिलगढी अस्पताल लगिएको मिरिक पुलिस सूत्रबाट जानकारी प्राप्त भएको छ। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। कालेबुङ नगरपालिका अन्तर्गत 11 नम्बर वार्डमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ टाउन कमिटिको साङ्गठनिक सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। 11 नम्बर वार्ड अन्तर्गत गोसखान, मुर्गीहट्टा, हाटबजार छेउ एरियाहरूमा पार्टीको गार्जियनसिपको कमी भएको बोध गर्दै अब उपरान्त यसलाई टाउन कमिटीले नै अघि बढाएर लानुपर्छ अनि गार्जियनसिपको भूमिका निभाउनुपर्छ भन्ने लक्ष्य राखेर उक्त सभाको आयोजना गरेको हो। सामाजिक कार्यकर्ता एवं शिक्षिका जुनु सुब्बाको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय कोर कमिटी सदस्य रुदेन लेप्चा, भुवन खनाल, जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, जिल्ला समिति सदस्य एडी सिंह, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, टाउन कमिटी संयोजक पङ्कज छेत्री लगायत अन्य अन्य उपस्थित थिए। सभाबारे जानकारी गराउँदै टाउन कमिटी संयोजक पङ्कज छेत्रीले हाम्रो कालेबुङलाई कसरी राम्रो कालेबुङ बनाउन सकिन्छ भन्ने उद्देश्य लिएर साथै 11 नम्बर वार्डका वार्ड पार्षद बबिता चौरसियाले दल त्याग गरेपछि वार्डमा वार्डवासीको निम्ति पार्टीगत गार्जियनसिप निभाउनुपर्छ भन्ने हेतुले आजको सभा आयोजना गरिएको बताएका छन्।
विशेष यो सभा गर्नुको औचित्य के छ भने 11 नम्बर वार्डमा तपाईँहरूलाई थाहा भएको कुरा हो, हालैमा जो 11 नम्बर वार्डको वार्ड पार्षदिका हुनुहुन्छ बबिता चौरसिया, उहाँले अर्को खेमा जानुभयो है। अनि त्यो हुँदा पनि हामीले पार्टीगत सोच्यौँ कि यसो गार्जियनसिप हामीले एउटा निभाउनुपर्छ यहाँनिर है। किनभने यहाँबाट 11 नम्बर वार्डबाट धेरैजना सक्रिय सदस्यहरू सबैजना जनसमर्थन हामीसँगै छ है। वार्ड पार्षदको उता गए पनि जनसमर्थन हामीसँगै छ। अनि उहाँहरूको भलाकुसारी गर्ने, उहाँहरूको दुःख सुख बुझ्ने, के कसो चल्दैछ वार्डमा, साङ्गठनिक विस्तार गर्ने, त्यही उद्देश्य लिएर नै हामीले आजको यो सभा आयोजना गरेको।
कालेबुङ हाट बजार व्यापारी सङ्गठनको आयोजनामा आज हाट बजार परिसरमा प्रीतिभोज कार्यक्रम सम्पन्न गरिएको छ।
हाटबजार व्यापारी सङ्गठनद्वारा कालेबुङ हाटबजारमा प्रीतिभोज सम्पन्न गरिएको छ। यसै अवसरमा सांस्कृतिक कार्यक्रमसँगै प्रीतिभोज सम्पन्न गरिएको हो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न वार्डका पार्षदहरू, व्यापारी सङ्गठनका पदाधिकारीहरू उपस्थित रहेका थिए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै सङ्गठनका सचिव तथा नगरपालिका अध्यक्ष रवि प्रधानले नगरपालिका बोर्डले गरेको विकासको कार्यहरू विषय सर्वसाधारणलाई जनाउँदै आफू सदैव व्यापारीहरूको साथमा रहेको बताएका छन्।
बागधाराको त्यो छोटालाल प्रसादज्यू जसले चाहिँ अपाङ्गको प्रेसिडेन्ट भएर हिँड्छ, उसको अपाङ्गको भत्ता त हामीले गरिदिएको भनेपछि के कुरा गर्छौ? के कुरा गर्छौ? तिमीहरूले गरेको देखाउ न। तिमीहरूले जस्तै महिनामा एकपल्ट चाहिँ आँखा झुम्काउनुको निम्ति पेन्सन दिएको होइन। हामीले पेन्सन निर्धारित गरिदिएको छौँ भने नि हाम्रो बोर्डसँग पनि होइन। जो मान्छेको पेन्सन पाउँदैछ नि उसले पेन्सन पाउँछ भने उसको जीवनकाल अन्तिम क्षणसम्म पनि उसले पेन्सन पाउँछ। त्यो पो निर्धारित गरिदिएको त हो, एक महिने पेन्सन गरिदिएको होइन।
यसरी नै उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट माछा दोकानको उद्घाटन पनि गरिएको छ।
कालेबुङ जीएनएलएफ टाउन कमिटीले गोर्खा राष्ट्रिय नारी सङ्गठन अनि जीएनवाईएफसित संयुक्त रूपमा सभा स्थानीय जगन्नाथ भवनमा सम्पन्न गरेको छ।
सभामा कालिम्पोङ जीएनएलएफ वर्किङ कमिटीका पदाधिकारीहरू उपस्थित रहेका थिए। सभालाई वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ लामा, डीके राई सदस्य, केन्द्रीय कमिटी सदस्य भक्त जैरू, टिटी भुटिया आदिले पनि सम्बोधन गरेका थिए। दिनेश कुमार राईले अति शीघ्र बुथ स्तरीय कमिटी बनाइसक्नुपर्ने कुरामा जोड दिएका छन्। टिटी भुटियाले कालिम्पोङ आसनबाट गोरामुमोकै उम्मेद्वार खडा गर्नुपर्छ भन्ने विषयमा वकालत दिएका छन्। विभिन्न तब्काबाट आएको सुझाव बमोजिम अजय एडवर्ड फाउन्डेसनद्वारा प्राप्त गरिएको 50वटा ब्ल्याङ्केट सिलोम होम एक्स लेप्रस व्यक्तिहरू अनि दयनीय अवस्थामा रहेका भिखारी तथा श्रमिकहरूमा वितरण गरिएको थियो। सदस्यहरू मेन रोडबाट कम्बल वितरण गर्दै टाउन हलसम्म पुगेर सङ्घ संस्थालाई कम्बल प्रदान गरेका थिए। कार्यक्रम विषय टाउन कमिटी सचिव प्रणय लामाले जानकारी दिएका छन्।
गोर्खाको भविष्य अब कोर्ने समय आएको छ, राम्रो काम हुन आँटेको छ। त्यो राम्रो कामलाई सुरुवात गर्नको निम्ति हामीले शुभ कार्यदेखि चाहिँ काम गरिरहेको छौँ। त्यसर्थ फेरि एकपल्ट हामी एडवर्ड फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छौँ कि कालिम्पोङमा यस्तो धेरै डिप्राइभ भएको मान्छेहरू छ जो चाहिँ स्ट्रिटमा छ, उहाँहरूलाई कसैले याद गर्दैन अनि राजनीतिक सङ्गठनहरूले त गर्दै गर्दैन। त्यसर्थ हामी नयाँ अप्रोचमा आएको छौँ र अजय एडवर्ड फाउन्डेसनलाई फेरि एकपल्ट हामी धन्यवाद दिन चाहन्छौँ। जय।
हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्था कालेबुङको तत्वावधानमा एक महिने शिक्षा सेवा समापन दिवस कार्यक्रम कालेबुङ जुब्ली स्कुलको प्रेक्षागृहमा सम्पन्न भएको छ। ती हातहरू सधैँ पवित्र हुन्छन् जुन सधैँ आशीर्वादका लागि भन्दा सेवाका लागि उठ्दछन् भन्ने सङ्कल्पको साथमा हेल्पिङ ह्यान्ड्सले उक्त कार्यक्रम आयोजना गरेको हो। कोरोना कालमा स्कुल पाठ बन्द भएपछि नानीहरू पढाइदेखि अन्य कुलततिर भँगालिने डरलाई मध्यनजर गरेर उक्त हेल्पिङ ह्यान्ड्स संस्थाले कालेबुङका धेरथोर नानीहरूलाई लिएर जनवरी महिनाभरि एक महिने शिविर चलाएको थियो, जसको समापन आज रङ्गारङ्ग कार्यक्रमको साथ सम्पन्न गरिएको हो। कार्यक्रमको मुख्य अतिथिका रूपमा नगरपालिका चेयरम्यान रवि प्रधान रहेका थिए भने अन्य अतिथिहरूमा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, हु केयर्सका एरोन योन्जन, भुवन पी खनाल, शिबु छेत्री, अनुप छेत्री लगायत अन्य अन्य उपस्थित थिए। कार्यक्रममा सङ्गीत, नृत्यकला, पत्रकार लगायत विभिन्न सङ्घ संस्थासित सम्बन्धित व्यक्तिहरूलाई सम्बर्धना जनाइएको थियो। कालेबुङका कलाकारहरूले गीत नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमबारे संस्थाका संस्थापक सदस्य दीपिका छेत्रीले थप बताएकी छन्।
पढाइ क्षेत्रमा पनि नानीहरूलाई कतिपय जग्गामा नानीहरूलाई अप्ठ्यारो परिरहेको हुन्छ। साथमा नानीहरूलाई एक्टिङ गर्नु, म्युजिक गर्ने धेरै नै इच्छा हुन्छ र हामीले यो पालि चाहिँ विशेष गरी हामी सानो सानो नानीहरूलाई फोकस गरेका हौँ र हेल्पिङ ह्यान्डले चाहिँ मैला सोर्ने मात्रै काम नगरेर विभिन्न प्रकारको सेवा समाजमा कुन प्रकारले हुन्छ सेवा पुर्याउँदै अघि बढ्दै आएका हौँ।
गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विनय तामाङले विचार मञ्चको अवधारणालाई ग्रहण गरेर भारतभरिका गोर्खाहरूको चिन्हारीको निम्ति गोर्खा नेसनल एसेम्ब्ली बनिनुपर्छ भन्ने माग गत 1 फरवरीको दिन गरेपछि आज एउटा भिडियो जारी गर्दै सीके श्रेष्ठले उनको उक्त बयानको स्वागत जनाएका छन्। उनले आफूहरूले आफ्नो नयाँ विचार सबै राजनीतिक दललाई नै दिएको अनि सबैले राम्रो छ भनेर पनि भनेको, तर कसैले यसलाई ग्रहण गरेर अघि बढ्ने आँट नगरेको बताउँदै मोर्चा विनय खेमाले सो आँट गरेकोमा अब सो विचार र मुद्दाको निम्ति आफूहरूले पनि सक्दो साथ दिने बताएका छन्। उनले गोर्खाल्यान्ड गोर्खा जातिको हिजोको सपना रहेको अनि आजको यथार्थ गोर्खा नेसनल एसेम्ब्ली नै रहेको पनि बताएका छन्।
भारत भूमिकै अर्चना, भारत भूमिकै आरती, भारत भूमिकै सन्तति, हामी गोर्खा भारती। गोर्खा भारती विचार मञ्चको पक्षमा सबैलाई स्वागतम अनि जय गोर्खा। गत 1 तारिक फरवरीको दिन दार्जिलिङमा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ भाइले गोर्खा भारती विचार मञ्चको अवधारणालाई स्वीकार गरेर औपचारिक घोषणा गर्नलाई एक पत्रकार सम्मेलन डाकेका थिए। सम्मेलनमा उनले विचार मञ्चद्वारा प्रस्तावित गोर्खा नेसनल एसेम्ब्लीको प्रस्ताव गोर्खाहरूको राष्ट्रिय चिनारी स्थापित गर्नलाई आजको दिनमा श्रेष्ठ उपाय हो अनि यसले दार्जिलिङका 10-12 लाख गोर्खाहरूको मात्र होइन तर भारतभरिका 1.5 करोड गोर्खाहरूकै कल्याण गर्नेछ भनी मिडियाकर्मीहरूलाई बताए। स्वागत गर्छौँ उनको यस विचारलाई हामी। अब यस अवधारणालाई हामीले धेरै राजनैतिक दल कहाँ पुर्याएका हौँ, पोलिटिकल पार्टिजहरूलाई भेट्यौँ, सुनायौँ, सुने धेरैले, मागको रूपमा होइन, डिमान्ड गरेर होइन, एउटा प्रस्तावको रूपमा, एउटा प्रपोजलको रूपमा। कसैले पनि यो गलत छ, कसैले पनि ठिक छैन, कसैले पनि भनेनन्, सबले मन पराए। यो त सम्भव छ, हुनसक्छ, यो त साधारण यो संविधान संशोधनले नै यसलाई त एडप्ट गर्नु सक्ने रहेछ अनि यो एकदम राम्रो छ भनेर सबैले मन पराए। तर लिएर हिँड्न भने कोही पनि राजी भएनन्। अब त्यो राजनैतिक दलहरूको पनि आफ्नो आफ्नो एउटा अब काम गर्ने तरिका र सोच हुन्छ, सायद यस्तै होला। अब हुन्छ हुन्छ गोर्खाल्यान्ड एक दिन पाइहाल्छ भनेर नै भोट पाइहालिन्छ। त त्यो यस्तो मुद्दा र सुद्धाको यस्तो गह्रौँ भारी बोकेर किन हिँड्नु, को हिँड्ने? फेरि यहाँ त उधारो खाता पनि चल्छ, उधारोमा अहिले भोट दिँदै गएर कि पाउने कुरा चाहिँ पछि भोट पछि दिउँला भन्दा पनि मान्छेहरू लाइन लागेर गएर हालिहाल्छन्। यस्ता सुधा प्राणीहरू छन्। हुनु पनि हो, अब एक मुठी चिउरामै मान्छन् भने त्यो बोराइ चाहिँ किन दिनु यिनीहरूलाई? यस्तो विचार पनि होला कतिको मनमा। ठिकै छ, we don't mind. आज भनौँ नै भने गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले अघिदेखि नै गोर्खाहरूको चिनारीको मुद्दालाई विकासको मुद्दासित मिसाउनु हुँदैन, यसलाई माथिल्लो तहमै बेग्लै तरिकाले निप्टाउनु पर्छ भनेर गोर्खा भारती विचार मञ्चको विचारधारालाई अन्जानमै पहिलेदेखि नै समर्थन गरिरहेका थिए, थाहै नपाइकन। उसलाई थाहा पनि थिएन, सुनेको पनि थिएन होला गोर्खा भारती विचार मञ्च त्यति बेला जब उसले भन्दै थिए। अनि उनको म ढाँटेर गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ अनि मलाई जुन काम राम्रोसित आउँदैन त्यसलाई छुँदा पनि छुँदिनँ, तर जानेको काम प्रतिबद्धताको साथमा पुरा गर्छु भन्ने उद्गारले हामीलाई पनि निकै प्रभावित पारेको थियो। धेरैजनालाई यसले प्रभावित पारेको छ। यो उसको इमान्दारी झल्किन्छ यसमा। अब नजान्नेहरूले जान्दछु कि जान्दछु भनेर नै त हाम्रो कामहरू सब खरिएका हुन्। हामीले जसलाई यस मुद्दामाथि ए पहल गरौँ न भनेका थियौँ, उनीहरूसित हामीले आफ्नो स्पष्ट अडान पनि राखेका थियौँ। हामीले हाम्रो अफर पनि दिएका थियौँ सुरुमा सबैजनालाई, यस मुद्दामा हामीसित जो उभिन्छन् हामी पनि उनीहरूसितै उभिनेछौँ भनेका थियौँ, वचन दिएका छौँ। तर अब कसैले सुनेन। आज चाहिँ गोर्खा जनमुक्ति मोर्चाले यस मुद्दालाई स्वीकार गरेर, स्वीकार मात्रै होइन, यसलाई लिएर हामी अघि बढ्छौँ, यसलाई अघि लान्छौँ भनेर जुन प्रण गरे, त्यो हाम्रो यात्रामा सहयात्री बन्ने जुन इच्छा र आँट प्रकट गरे, त्यो समर्थन गरेको भावनालाई हामी कदर गर्छौँ। अनि त्यसको कदर गर्दै, सम्मान गर्दै, हामी पनि हाम्रो अडानको वचन राख्दै आज यो यहाँबाट घोषणा गर्न चाहन्छौँ कि उनीहरूसित उभिनु अब हाम्रो पनि नैतिक जिम्मेवारी ठहर्छ। विचार त हामीसित थियो, तर आज गोर्खा मन भएका जनहरूले त्यस विचारलाई खुट्टा र पखेटा पनि दिएका छन्। अब आउनेछ 1.5 करोड गोर्खाको राष्ट्रिय चिनारी व्यवस्था बोकेको विचार तपाईँहरूको पनि घर दैलो ढकढकाउँदै माया दिएर स्वीकार्नुहोला है, स्वागत गर्नुहोला है। याद राख्नुहोस्, गोर्खाल्यान्ड हिजोको सपना थियो भने गोर्खा नेसनल एसेम्ब्ली आजको यथार्थ हो। यो याद राख्नुहोस्। गोर्खाको जय होस्, भारत भूमिको जय होस्। धन्यवाद।
विश्व क्यान्सर दिवसको अवसरमा कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले Union for International Cancer Control खण्ड 2 कार्यालय अनि पेदोङ मल्टिपर्पोज कोअपरेटिभ सोसाइटीको संयुक्त आयोजनामा पेदोङको सार्वजनिक भवनमा सचेतना कार्यक्रम सम्पन्न गरेको छ। ट्रस्टले मानव स्वास्थ्य सम्बन्धी अघिबाटै धेरै कार्यक्रमहरू गर्दै आइरहेको हो। ट्रस्टको स्वास्थ्य सम्बन्धी 5वटा पहलहरूमध्ये हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रम अन्तर्गत उक्त सचेतना कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह, कालेबुङ जिल्ला अस्पतालकी नर्स अनिता भूषाल, 40 नम्बर समष्टि गोजमुमो अध्यक्ष कमल सुब्बा, वुमेन कोअपरेटिभ सोसाइटीकी सभापति सुभद्रा राई, अलगढा हाई स्कुलका प्रधान अध्यापक हमिद कुरेसिया लगायत अन्य अतिथिहरू उपस्थित थिए। कार्यक्रममा क्यान्सर रोग सम्बन्धी डाइटबारे ट्रस्टकी डाइटेसन दिप्सिका गुरुङले आफ्नो सम्बोधन प्रस्तुत गरेकी थिइन् भने अन्य वक्ताहरूले क्यान्सर रोग सम्बन्धी सचेतना वक्तव्य प्रस्तुत गरेका थिए। यता कार्यक्रम आयोजना गरिनुको मूल उद्देश्यबारे ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले थप बताएका छन्।
दिवस छ, विश्व क्यान्सर दिवस छ। यो कार्यक्रम माध्यमबाट चाहिँ हामीले मानिसहरूलाई सचेत गर्ने, ताकि सचेत छ भनेदेखि लिएर एउटा प्रिभेन्टिभ हेल्थ केयरमा अलरेडी काम अहिले ट्रस्टले जुन चाहिँ विगत 5 वर्ष जुन चाहिँ एउटा कन्भेन्सनल वेमा काम गर्दै थियो, अब अहिले हामीलाई के रियलाइज भयो भने चाहिँ एउटा हामीले चाहिँ प्रिभेन्टिभ हेल्थ केयर मेजर्समा हामीले काम गर्नुपर्ने, बिमारी बरु कसरी नहुने दिशामा हामी काम गर्ने जुन चाहिँ सोच राखेर अहिले यो लास्ट इयरदेखि हामीले काम सुरु गरेको छौँ। र त्यो जुन चाहिँ एउटा मेजर्स छ प्रिभेन्टिभ हेल्थ केयरमा चाहिँ इन्फर्मेसन्सले एउटा ठुलो भूमिका निभाउनु हुनाले गर्दा चाहिँ यो सचेतना कार्यक्रम हामीले विभिन्न क्षेत्रमा, विशेष हामीले गाउँ बस्तीमा फोकस गरेर काम गरिरहेको छौँ। यो
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ नगरपालिका अन्तर्गत 11 नम्बर वार्डमा विनय खेमा गोजमुमोको नेतृत्व विषयक कालेबुङ टाउन कमिटीको साङ्गठनिक सभा सम्पन्न। हाटबजार व्यापारी सङ्गठनद्वारा कालेबुङ हाटबजारमा प्रीतिभोज सम्पन्न। कालिम्पोङ जेएनएलएफ टाउन कमिटीद्वारा कालेबुङमा गरियो कम्बल वितरण। हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाद्वारा एक महिने शिक्षा सेवा समापन कार्यक्रम सम्पन्न। गोजमुमो अध्यक्ष विनय तामाङले विचार मञ्चको अवधारणालाई ग्रहण गरेर गोर्खा नेसनल एसेम्ब्ली बनिनुपर्छ भन्ने माग गरेपछि सिर्की श्रेष्ठले जनाए उक्त बयानको स्वागत।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
ओइ, अब हामी के गर्नुपर्ने हौ? कामधाम पनि छैन, साह्रै आर्थिक समस्याले पनि घेर्न थाल्यो।
त्यही त छ समस्या मेरो पनि, घर चलाउनु पनि धेरै साह्रो पर्दैछ।
ओइ, अब बाहिर काम गर्नु जानुपर्छ होला हौ ल।
अब त्यसै गर्नु पर्ला, अरू उपायहरू छैन। ओइ सुन्न, तँलाई एउटा कुरा भन्छु ल।
ए, के कुरा हो? अँ भन्न।
हेर्न, एउटा केटाले नि मेसेन्जरमा मेसेज गरिबस्छ, अस्ति रिचार्ज पनि गरिदियो। बाहिरतिर काम गर्ने भए राम्रो काममा हालिदिन्छु पनि भनेको छ। एकपल्ट कुरा गरिहेर्छु ल।
ए हो, ल ल, बात मार्न, त्यहाँदेखि बेलुका मलाई पनि फोन गर्न।
होसियार चेलीबेटीहरू, मानव तस्करी गिरोहको कुकर्म दिनदिनै बढिरहेको छ र माध्यम बनेको छ सोसियल मिडिया, जसबाट साधारण चेलीबेटीहरूलाई धेरै प्रकारको लोभ, लालच र प्रलोभन देखाएर फसाई अनि उनीहरूलाई अन्तमा लगेर बिक्री गर्ने गरिरहेका छन्।
हो है, फेरि के भयो?
सुन्न, अघि भनेको के हो त? त्यो केटालाई छिट्टो ब्लक गरिहाल त। गरिहाल न, गरिहाल त। ल ल, भोलि भेटेर भनौँला नि।
ल ल ल, गरिहाल्छु।
निमन्त्रणा। आगामी 5, 6 अनि 7 फरवरी 2021 को दिन याङसाप साङ गुम्बा सिन्देबुङ पुदुङ कालेबुङमा जनकल्याण हेतु वज्र कवच पूजा आयोजना भइरहेछ। यस पूजामा जप लगायत वज्र कवचको पूजा अर्थात् वाङ धर्मगुरु पेम्बा रिम्पोछेको बाहुलीबाट वितरण गरिनेछ। यस पूजा सर्व प्राणीको हितमा सबैको सहयोगद्वारा सार्वजनिक रूपमा आयोजना गरिएको हुनाले सबै भक्तजनहरूलाई उक्त पूजामा उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। आगामी 5, 6 अनि 7 फरवरी 2021, स्थान याङसापसाङ गुम्बा, सिन्देबुङ, बुदुङ, कालेबुङ। कलावती मेडिकल स्टोर्स, जहाँ gynaecologist doctor Sanjay Majumdar, orthopedic surgeon doctor Bhaskar Paul, skin specialist doctor Abhimanyu Garg अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ cosmetic, medical, X-ray, blood test आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क एटिएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा।
अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु, कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनिकन।
कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक video consultation with nephrologist, OT, general ward, cabin आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ clinic, Sharma nursing home, RC Mintri road, Kalimpong. Contact number 9933305798। Sonam Lhotsar 2021को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाहस्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, branch A zone, opposite Adarsh nursing home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ।
कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।